यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र तपाईहरुलाई एउटा इम्पोर्टेन्ट एउटा आज मेसेज म दिन गइराखेको छु। र त्यो मेसेज चाहिँ के हो भन्दाखेरि, त्यसको मेन टपिक चाहिँ के छ भन्दाखेरि, आफ्नो जीवनको मूल्य के हो है। आज तपाईँ र मैले आफ्नो जीवनको मूल्यलाई नबुझेको कारणले गर्दाखेरि आज तपाईँ र म विश्वासी त छौँ, तर के भइराखेको छ, आज विश्वासी जस्तो छैनौँ, नामको मात्रै विश्वासी भइराखेको छ। र आज म तपाईँलाई एउटा कुरा भन्न गइराखेको छु। आज कतिजना यस्तो विश्वासीहरू छ कि मण्डलीदेखि टाढो भइराखेको छ, संसारको काम कुरोको व्यस्तताले गर्दाखेरि आज उहाँहरू मण्डली जानु पाइराखेको छैन, उहाँले भनेको जस्तो सेवाकाईहरू गर्न सकिराखेको छैन। अनि पहिलाकै मात्रै यादहरू गरिबस्ने, पहिला यसरी मैले गरेको, पहिला त म यस्तो पो थिएँ भन्ने विषयमा आज मान्छेहरू मनमा त्यो कुराहरू बोकेर आज कतिजना हिँडिराखेको छ भनेदेखि आज तपाईँको लागि एउटा मेसेज म राख्न गइराखेको छु है। आफ्नो जीवनको मूल्यलाई है, एकपल्टको हाम्रो जीवनको मूल्यलाई हामीले किन यसरी व्यर्थमा हामीले फ्यालिराखेको छौँ, किन हामीले व्यर्थैमा हामीले यसरी के गर्छौँ, लगाइराखेको छौँ। तर आज कहिलेकाहीँ तपाईँले यसरी भन्नुभएको छ कि यो संसारमा मैले कमाउनु पर्छ, मैले लगाउनु पर्छ, खानुपर्छ, मैले कसैको एउटा जिम्मेवारी मैले उठाएर मैले त्यो जिम्मेवारीलाई मैले निभाउनु पर्छ भनेर आज त्यो काम कुरोको व्यस्तताले गर्दाखेरि, त्यो सोचले गर्दाखेरि तपाईँ आज व्यस्तता भइराखेको छ भनेदेखि आज म तपाईँलाई भन्छु, यदि तपाईँ प्रभुदेखि टाढो हुनु भइराखेको छ, यदि तपाईँ आज मण्डलीदेखि टाढो हुनु भइराखेको छ भनेदेखि आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि यो एक बारको हाम्रो जीवनलाई तपाईँले त्यसै बित्थामा संसारको हर व्यस्तताको कुरामा तपाईँले खेरो नफाल्नुहोस्। र परमेश्वरले आज तपाईँ र मलाई आज त्यसै बनाउनु भएको छैन। परमेश्वरले आज तपाईँ र मलाई त्यसै बनाउनु भएको छैन। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, आज संसारमा मान्छे एकपल्ट जन्म लिइसकेपछि आमाको साथमा हुर्किन्छ, अनि त्यसको बादमा घर परिवारको साथमा हुर्किन्छ, त्यसको बादमा स्कुल जाने गर्छ, स्कुल जाने गर्छ, त्यहाँदेखि त्यतिकै ठुलो हुन्छ, त्यहाँदेखि उसले आफ्नो जीवनमा उसले विवाह गर्छ, विवाह गरिसकेपछि उसको जीवनमा ठुलो एउटा जिम्मेवारी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि त्यतिकै त्यतिकै उसको जीवन के हुन्छ, एक दिन उमेरले डाँडा काटेर जान्छ, अनि एक दिन ऊ सकिन्छ। हेर्नुहोस् त, यो संसारमा हामीले घुम्यौँ, खायौँ, लगायौँ, हुनु पनि यो संसार हेर्नुहोस् त कति रमाइलो छ, कति रमाइलो छ यो संसार। एक दिनको जीवनलाई है, यो एकपल्टको हाम्रो प्राणात्मा शरीरलाई किन हामीले यसरी व्यर्थमा फाल्छौँ, होइन? हामीले व्यर्थमा फाल्नु हुँदैन, किनभने परमेश्वरले नि आज तपाईँ र मलाई चाहिँ नि त्यसै चुन्नु भएको छैन। परमेश्वरले चाहिँ आज तपाईँ र मलाई त्यसै चुन्नु भएको छैन। परमेश्वरले जब तपाईँलाई आमाको गर्भमा छोड्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि नि परमेश्वरको केही न केही त योजना छ नि त, होइन? तर त्यो योजना के हो आज हामीले बुझेको हुँदैनौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, कतिजना यस्तो विश्वासीहरू छ मण्डलीमा आफ्नो जग्गामा खडा हुन नसकिराखेको कारणले गर्दाखेरि पनि ब्याकस्लाइडहरू भइराखेको हुन्छ। अनि कोही चाहिँ मण्डलीमा जानु नपाएर पनि त्यतिकै त्यतिकै विश्वासीहरू हराइराखेको छ। र आज म तपाईँलाई यो मेसेजद्वारा चाहिँ म यही कुराहरू तपाईँलाई बताउन गइराखेको छु। हेर्नुहोस्, तपाईँको जीवन चाहिँ एकदमै बहुमूल्य छ। परमेश्वरको लागि चाहिँ तपाईँको जीवन चाहिँ एकदम खास हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यत्तिकै यो संसारमा अहिलेको यो जेनेरेसन, अहिलेको यो टेक्नोलोजीहरूमा चाहिँ त्यत्तिकै तपाईँले समय बर्बाद नगर्नुहोस्। किनभने आज संसारले चाहिँ मानिस जातिलाई चाहिँ यति बेसी है परमेश्वरसँग यति साह्रो टाढो बनाइराखेको छ नि, यति साह्रो टाढो बनाइराखेको छ नि। कसरी टाढो बनाइराखेको छ भन्दाखेरि चाहिँ नि आज हेर्नुहोस्, परिवारमा आज सबैसँगै बसेर खाना खाने एउटा टाइम थियो है, अनि आफ्नो गाउँठाउँमा पानी बोकेर ल्याउने एउटा समय थियो, अनि जङ्गलमा गएर गाई गोठाला गर्ने है त्यस्तो एउटा समय थियो। अनि आफ्नो एउटा यादगार छ, पुरानो कुराहरूको यादगार छ। तर हामीले के गर्नुपर्छ, त्यो कुराहरूलाई हामीले बात बातमा हामीले त्यो कुरालाई ल्याउँदै हामीले त्यत्तिकै बस्नु हुँदैन। तर हामीले त्यो कुरालाई बिर्सेर अझै परमेश्वरको योजना चाहिँ के रहेछ म माथि, परमेश्वरको योजना म माथि के रहेछ, परमेश्वरले त्यो योजना म माथि अब पुरा गर्नुपर्छ भनेर हामीले त्यो कुराहरूलाई अगाडि लिएर हामी अघि बढ्नुपर्छ। र कतिजना मण्डलीमा पनि मैले देखेको छु, विश्वासी किन टाढो हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा भनिदिन्छु, हेर्नुहोस् है, मैले किनभने जो मान्छेले एक्सपिरियन्स, जो मान्छेले प्र्याक्टिकल देखेको छ, गरेको छ नि, त्यो मान्छेको जीवनमा चाहिँ धेरै कुराको अनुभवहरू हुन्छ। र म आज तपाईँलाई एउटा कुरा भन्न गइराखेको छु, यो कुरा तपाईँले ध्यान राखेर तपाईँले सुनिदिनु होला। तपाईँले यो मेसेजलाई तपाईँले सुन्दै गर्दाखेरि लास्टमा तपाईँले नि धेरै कुराको तपाईँले अनुभवहरू गर्नु पाउने छ यो मेसेजबाट। र आज मण्डलीमा, थुप्रै मण्डलीमा आज मैले देखेको, पास्टरले मात्रै बोलिराखेको, युथ लिडरले मात्रै बोलिराखेको, होइन, अनि अरूको त केही भारै छैन। अब कतिजना विश्वासीहरू कति पुरानो हुन्छ, मण्डलीमा आइराखेको हुन्छ, सबै कुराहरू उसले गरिराखेको हुन्छ मण्डलीमा बसेर, तर आज मण्डलीको एउटा लिडरले आज त्यो पुरानो विश्वासीलाई पनि केही भारहरू दिनुपर्ने हुन्छ। यदि त्यो भारहरू दिएन भने नि उसले पाएको जति पनि प्रार्थनाको कुराहरू छ, वचनको कुराहरू छ, आशिषको कुराहरू छ नि, उसले के गर्छ, त्यत्तिकै उसले के गर्छ, भित्र गुम्साएर राखेको हुन्छ। अनि हामीले थाहै पाउँदैन कि त्यो विश्वासीलाई कुन चाहिँ जग्गामा हामीले राख्नुपर्ने। प्रभुले त आज एक एकजना व्यक्तिहरूलाई प्रभुले के गर्नुभएको छ, चुन्नु भएको छ, खडा गर्नुभएको छ। जस्तै मोसाको जीवनमा परमेश्वरले कति ठुलो काम गर्नुभयो। दाउद नाथे त्यो एउटा गोठाला मान्छे, त्यस्तो मान्छेलाई प्रभुले खडा गर्नुभयो। कस्तो कस्तो मान्छेलाई चाहिँ प्रभुले खडा गर्नुभएको छ। आज मण्डलीमा यस्तो कोही व्यक्ति छ खडा गर्ने, प्रभुको सेवाकाईमा खडा गर्ने? आज हामीले पाउँदैन हौ, आज मण्डलीमा भनेको जस्तो छैन कोही पनि, खालि आफ्नो होइन। हामीले त्यो प्लेटफर्म दिनुपर्छ। आज एउटा बालकलाई पनि, एउटा बच्चालाई पनि हामीले स्कुलमा पठाउँछ अरे, लु 4 वर्ष 5 वर्षको नानीलाई पुऱ्याउँछ अरे, तर स्कुलमा पनि त्यो नानीलाई एउटा टिचरले के गर्छ, एउटा प्लेटफर्म दिन्छ। कस्तो प्लेटफर्म दिन्छ भन्दाखेरि चाहिँ एउटा टेबल दिन्छ, टेबलमा उसलाई एउटा खाता दिन्छ, एउटा पेन्सिल दिन्छ, अनि त्यहाँबाट त्यो व्यक्तिले के गर्छ, सिक्ने मौका पाउँछ। हामीले त सिक्ने मौका दिएकै हुँदैन, हामीले सिक्ने मौका दिनुपर्ने हुन्छ। आज तपाईँहरू विश्वासी त भएको छ, तर कतिजना यस्तो विश्वासीहरू छ आज मण्डलीदेखि टाढो भइराखेको छ, हराइराखेको छ है, तपाईँ आउनै पाएको छैन। आज म पनि हराइराखेको थिएँ, लु भनौँ है भने, होइन, आफ्नै काम कुरोको व्यस्तताले गर्दाखेरि म पनि हराइराखेको थिएँ। तर मलाई परमेश्वरले एउटा वचनबाट यति साह्रो मलाई नजिक तान्नु भयो नि, यति साह्रो नजिक ल्याउनु भयो नि परमेश्वरले, त्यो वचन हमेसा म पढ्ने गर्छु है, त्यो वचन हमेसा म याद गर्ने गर्छु। त्यो वचनले आज तपाईँलाई पनि यदि दोहोऱ्याउँदैछ, यो वचनले तपाईँको जीवनमा पनि काम गर्दैछ भनेदेखि आजदेखि नै तपाईँले के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। र यो बाइबलमा लेखेको यो वचनले चाहिँ आज म के गर्दैछु, परमेश्वरसँग जोडिने मौका पाइराखेको छु। यति साह्रो शक्तिशाली वचन छ यो वचन है। यो वचन जब जब म याद गर्छु नि, परमेश्वरले मलाई के गर्नुहुन्छ, उसको नजिकमा मलाई खिच्नुहुन्छ। र यहाँ के लेखेको छ भन्दाखेरि इजिकल यहाँनिर तपाईँले हेर्नुभयो भने 34को यहाँनिर 16 र 17मा यस्तो मजाको कुरा यहाँनिर लेखेको छ, हराएकोलाई म खोज्नेछु, बाटो बिराएकोलाई म फेला पारेर ल्याउनेछु। हेर्नुहोस् है, बाटो बिराएको भनेको बाटो हराएर गएको है, उसको असल सङ्गतलाई उसले के गरेको छ, उसले छोडेको छ। उसले के गर्ने, प्रभुले के भन्नुभएको छ, यहाँनिर फेला पारेर ल्याउनेछु। यसको मतलब यो होइन कि तपाईँलाई पुलिसले चोरलाई पक्रेर फेला पारेर ल्याउँछु भनेको होइन, तर परमेश्वरको वचनले यहाँ के भनेको छ, म माया गरेर म राम्रो बाटोमा म हिँड्न सिकाउँछु भनेर चाहिँ परमेश्वरको वचनले यहाँनिर भनिराखेको छ। घाइतेलाई म मलमपट्टि लगाइदिनेछु। हेर्नुहोस् है, आज तपाईँ र मेरो जीवनमा कतिवटा दुःख छ, कतिवटा समस्या छ, कतिवटा कष्ट छ, छ कि छैन भन्नुहोस् त? छ नि, होइन? तर आज परमेश्वरले के गर्नुहुन्छ, म मलमपट्टि गर्नेछु भनेर भनेको छ। मैले यो भन्नु चाहेको होइन कि तपाईँको शरीरमा घाउै घाउ छ, खुट्टा फ्र्याक्चर छ, खुट्टा चलेको छैन, त्यसको मलमपट्टि गर्छु भनेर भनेको छैन। त्यसको लागि वचन अर्कै छ। तर परमेश्वरले चाहिँ के भन्दैछ, तपाईँको समस्याको भित्र जुन चाहिँ भित्रको सेन्स छ, जुन चाहिँ भित्रको माइन्डभित्र लागेको चोटहरू छ, कसैले नदेख्ने दुःख घाउहरू छ, कष्टहरू छ, त्यो कुरोलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, मलमपट्टि लगाइदिनेछु भनेर भन्नुभएको छ। रोगीलाई स्वास्थ्य तुल्याउनेछु। अब यहाँ कुरा आयो, शरीरमा भएको जति पनि तपाईँको रोग छ, जति पनि तपाईँले त्यो समस्यालाई भोगिराख्नु भएको छ नि, परमेश्वरले यहाँनिर के भन्नुभएको छ, त्यो स्वास्थ्यलाई पनि म स्वास्थ्य तुल्याउनेछु भनेर भन्नुभएको छ। हेर्नुहोस्, छुटकारा दिनेछु भनेर भन्नुभएको छ यहाँ हेर्नुहोस्। अन्त यहाँनिर मोटा ताजा र बलियाहरूलाई म खेल्न दिनेछु र म तिनीहरूको आहारको उचित बन्दोबस्त गरिदिनेछु। आम्मा, हेर्नुहोस् लु, तपाईँ र म कति फेसिलिटीमा छौँ हेर्नुहोस् त, मोटा ताजा हामीले लगाइराखेको छौँ, खाइराखेको छौँ। त्यसको लागि पनि परमेश्वरले एउटा ठाउँ राखिदिनु भएको छ। म खेल्नको लागि म त्यसलाई एउटा ठाउँ दिनेछु, मैदान दिनेछु, एउटा प्लेटफर्म दिनेछु भनेर परमेश्वरको वचनले यहाँनिर भन्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ किन परमेश्वरदेखि टाढा हुँदैछौँ त? किन परमेश्वरदेखि हामी कहिले पनि हामी टाढो हुनु हुँदैन। हामीले एक बार, एकपल्टको यो जीवन हामीले पाएको छौँ, एकपल्टको जीवन हामी पाएको छौँ है। प्रभु येशूको के छ इच्छा? कोही बेला त तपाईँले पनि यसरी सोच्नुहोस् न हौ, हे प्रभु, म त यो संसारमा आएको छु, मैले तपाईँमा त विश्वास गरेको छु, तर तपाईँको योजना ठुलो छ, मेरो जीवनबाट किन तपाईँको योजनाहरू पुरा भएको छैन? तपाईँले चुन्नु भएको कारण के हो?
है, तपाईँलाई त्यसै प्रभुले तपाईँलाई चुन्नु भएको छैन, परमेश्वरले तपाईँलाई त्यसै उठाउनु भएको छैन, होइन? आज अन्धविश्वासीले पनि भगवान छ भनेर, ईश्वर छ भनेर विश्वास गरेको हुन्छ, विश्वास गरेको हुन्छ। तर आज हामीले विश्वास मात्रै गरेर हुँदैन नि त। त्यसको लागि हामीले विश्वासको साथसाथमा हामीले परमेश्वरलाई कतिको महिमा दिँदैछौँ, कतिको प्रशंसा दिँदैछौँ, कतिको समय दिँदैछौँ भन्ने कुराहरू इम्पोर्टेन्ट छ त्यहाँनिर। आज हामीले प्रभुलाई समय दिनुपर्ने कुराहरू छ त्यहाँनिर। यदि हामीले समय नै दिएन भनेदेखि नै हामी विश्वासी भएको र नभएको एउटै कुरा हो, केही फाइदै छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरले यदि तपाईँ र मलाई यदि चुन्नु भएको छ, यदि हामीले ईश्वर छ भनेर हामीले विश्वास गरेको छ भने आज परमेश्वरको लागि आजदेखि नै तपाईँले सुरु गर्नुहोस्। किन कतिजनाले यसरी भन्छ, पहिला त म मिनिस्ट्रीमा यसरी गरेको, मैले बाइबल क्लास गरेको, मैले यसरी गएर प्रचार गरेको भनेर भन्छ नि, तर अब खोइ त त्यो छैन। अब एउटा घटना म तपाईँलाई भनिदिन्छु। एउटा ठाउँमा मण्डलीदेखि म धेरै टाढो गइराखेको थिएँ है, केही समयको लागि। र एउटा मण्डलीमा मैले त्यहाँनिर यति साह्रो भिडभाड देखेँ। अनि त्यो भिडभाडमा जब म त्यो भिडको बिचबाट म गएर अगाडि बसेँ, अनि अगाडि बसिसकेर सङ्गति हुँदै थियो, त्यहाँनिर परमेश्वरको वचन पास्टर बुवाले दिनु हुँदै थियो। अनि वचन सकिसक्नुको पश्चातमा पास्टर बुवाले यसरी आमेन गरिसक्नुको पश्चातमा पास्टर बुवाले यसरी भन्नुभयो कि हाम्रो यो मण्डलीमा आज एकजना हाम्रो नयाँ ब्रदर आउनु भएको छ है, म उहाँलाई म भेट्नेछु, तपाईँ कहीँ नजानुहोस् भनेर मलाई भन्नुभयो। मलाई कति गर्व लाग्यो हेर्नुहोस् त, आज थुप्रो मण्डलीमा नि आज नि कतिजना नयाँहरू पुरानो आउँछ नि, मण्डली बढाउनु पर्छ, मण्डलीमा यो वर्ष चाहिँ म भरेको हेर्न प्रभुले भर्दै हुनुहुन्छ भनेर अगमवाणी गरिराखेको हुन्छ, होइन? तर अगमवाणीको खास त्यो रिजनमा आउनु पर्यो नि त, तपाईँले बोलेको त्यो रिजनमा आउनु पर्यो नि त, त्यो कुरामा आउनु पर्यो नि त। आज हामीले विश्वासीलाई, नयाँ विश्वासीलाई कतिको हामीले प्रायोरिटी दिँदैछौँ, कतिको हामीले समय दिँदैछौँ, कसरी हामीले इन्ट्रोडक्सन गर्दैछौँ, कसरी हामीले त्यो मान्छेलाई खडा गर्नुपर्ने, कसरी त्यो व्यक्तिलाई हामीले त्यो ठाउँ दिनुपर्ने, त्यो कुरामा हामी आउनुपर्ने हुन्छ। त्यसै बित्थामा मण्डली भरेर जानेछ, यो वर्ष प्रभुले ठुलो काम गर्नुहुनेछ भनेर मात्रै हुँदैन नि त, होइन? जब तपाईँले राम्रो काम गर्नुहुन्छ नि, मान्छे तपाईँको पछाडि आफै आउँछ। जब तपाईँले असल काम गर्नुहुन्छ नि, तब मानिसले देख्नु थाल्छ। यदि हामीले असलै काम गरेको छैन, होइन, भने कसरी आउँछ लु भन्नुहोस् त? घामलाई हेर्नुहोस्, घामलाई, घाम यति टाढोमा छ र पनि उसले उज्यालो दिन्छ। किन? किन हामीले जस्तै संसारको जुनै कुनामा भए पनि उसलाई, त्यो घामलाई हामीले देख्छौँ। यो संसारमा नि प्रभुदेखि नि हामी कोही पनि हामी लुक्न सक्दैनौँ। प्रभुदेखि हामी कोही पनि हामी लुक्न सक्दैनौँ। यदि संसारको मानिसहरूद्वारा हामी लुक्न सक्छौँ होला, पुलिसद्वारा हामी लुक्न सक्छौँ होला, होइन? तर संसारको कुन चाहिँ कुनामा चाहिँ तपाईँ लुक्न सक्छ लु भन्नुहोस् त? कुन चाहिँ कुना चाहिँ छ संसारको यस्तो ठाउँ, लुक्ने ठाउँ, कसैले तपाईँलाई नदेख्ने कुन चाहिँ ठाउँ चाहिँ छ? लु मानिसले नदेख्ला, परिवारले नदेख्ला, समाजले नदेख्ला, संसारले नदेख्ला, तर परमेश्वरले तपाईँलाई देख्नुहुन्छ नि त। तपाईँ कहाँ जाँदैछ, तपाईँले के गर्दैछ, के बोल्दैछ, कस्तो गर्दैछ, ठुल्ठुलो कुरा मात्रै गर्दैछ कि? प्रभुले त्यो कुराहरू देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, यस्तो जीवन जिउने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, किनभने परमेश्वरले हामीलाई त्यसै बनाउनु भएको छैन। यहाँनिर यूहन्ना 4को यहाँनिर 23मा यसरी लेखेको छ, तर बेला आउँछ र अहिले हो, जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछ, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। यस्तो मजाको लेखेको छ, हेर्नुहोस् है। परमेश्वरले चाहिँ यस्तो एउटा व्यक्तिलाई खोज्दै हुनुहुँदो रहेछ, जसले चाहिँ परमेश्वरसँग साँचो आराधना, साँचो आत्माले आराधना गर्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुँदो रहेछ। यहाँ 24मा पनि लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरू आत्मा र सत्यतामा पुज्न पर्दछ। अब हेर्नुहोस्, यहाँनिर यति मजाको कुरा परमेश्वरले तपाईँ र मलाई यहाँनिर भनिराखेको छ। आज कतिजना व्यक्तिले त बाइबल पढेको हुँदैन, त्यसले गर्दाखेरि प्रभुले हामीलाई चाहिँ किन चुन्नु भएको रहेछ भनेर उनीहरूले थाहै पाउँदैन। तर आज तपाईँ र मैले यदि बाइबल पढेको छ भनेदेखि, बाइबलको कुनै पनि वचन तपाईँको जीवनमा शक्तिशाली लाग्छ भनेदेखि त्यो वचनद्वारा तपाईँ प्रार्थना गर्नुहोस्, त्यो वचनद्वारा तपाईँ अघि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई भोलिको दिनमा तपाईँलाई बेग्लै व्यक्ति तपाईँलाई बनाउनुहुन्छ, बेग्लै तपाईँलाई के गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई बोल्ने एउटा प्रभुको ठुलो दास तपाईँलाई बनाउनुहुन्छ। र मैले तपाईँलाई आज यो मेसेजद्वारा चाहिँ मैले यही भन्न चाहेको, एकपल्टको हाम्रो जीवनलाई चाहिँ हामीले व्यर्थमा हामी खेरो नफालौँ र आजदेखि नै तपाईँले सुरु गर्नुहोस् कि परमेश्वरको छोरा पो त हौ म त, परमेश्वरको जन पो त हौ, म त किन यसरी आज हराइराखेको छु भनेर तपाईँले सोचेर प्रभुलाई प्रार्थना गर्नुहोस्। कोही बेला तपाईँले यसरी सोच्नु भएको छैन, यो संसारमा म किन आएको होला है? तपाईँको नाम छ नि, तपाईँको जुन चाहिँ नाम छ है, तपाईँको नाम चाहे तपाईँको एबाट हो, एदेखि लिएर जेडसम्म, अब जेडसम्मको जुनै पनि शब्दमा तपाईँको नाम छ नि, त्यो नामबाट तपाईँलाई कसैले पनि, संसारको जुनै पनि मानिसले तपाईँलाई चिन्छ होला है। तर एक दिन परमेश्वरले तपाईँलाई म को हो, तपाईँलाई म चिन्दिनँ भनेर भन्नुभयो भने नि खत्तम। यस कारणले गर्दाखेरि परमेश्वरले एकपल्टको जीवन दिनुभएको छ तपाईँ र मलाई। परमेश्वरको इच्छा अनुसार हामी जिउनु पर्ने कुरा चाहिँ सबैभन्दा महत्त्व कुरा हो। र प्रभुले तपाईँलाई आशिष दिउन्। र आजदेखि नै यो वचन सुनेर तपाईँ अहिले नै यसै घडी बरु तपाईँले बरु घुँडा टेकेर तपाईँ जुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ, जुनै ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, जुनै ठाउँमा पनि तपाईँ बसिराख्नु भएको छ, सुतिराख्नु भएको छ, तपाईँले मलाई हेरिराख्नु भएको छ भनेदेखि नै तपाईँले आजदेखि नै यसै घडीदेखि नै प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँसँग फेरि पनि म तपाईँको इच्छामा म जिउन चाहन्छु भनेर भन्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्।